जिल्ला शिक्षा कार्यालय झापामा लक्ष्मीप्रसाद भट्टराई जीसीए भएका बखत उनको निर्देशनमा झापाका विभिन्न विद्यालयको लेटर प्याड र प्रको हस्ताक्षर कृत्य गरेर जिल्ला शिक्षा कार्यालयले शिक्षक नियुक्ति गर्दै आएको थियो। विभिन्न विद्यालयको लेटर प्याड र प्रको हस्ताक्षर कृत्य गरी जीसीका आफैले दरबन्दी रिक्त नभएका विद्यालयको नाममा दरबन्दी माग गर्ने, माग स्वीकृत गर्ने, बिना विज्ञापन राजनैतिक भागबण्डाका साथै रकम लेनदेनमा शिक्षक नियुक्ति गर्ने र त्यस्ता शिक्षकलाई सम्बन्धित विद्यालयमा हाजिर नगराई करतुत लुकाउँदै आएको पाइएको छ। कार्यालयले त्यस्ता शिक्षकलाई काजमा खटाएर अर्कै विद्यालयमा हाजिर गराउँदै आएको थियो। जीसीए भट्टराईले सहायक जीसीए उद्धव विष्ट मार्फत यस्तो सेटिङ मिलाउने गरेको खुलासा भएको छ। यस्तै विष्टले सकेसम्म विद्यालयलाई दबाब दिई दरबन्दी माग गर्न लगाएर सेटिङमा शिक्षक नियुक्ति गर्ने र विद्यालयले अटेर गरी कागजात कृत्य गरी आफै कागजात मिलाउने गरेका थिए। विष्टले झापाको किराबारी स्थित बुद्ध निमाविको कागजात कृत्य गरी सङ्गीता मैनालीलाई नियुक्ति दिएको पाइएको छ। मैनालीलाई आफ्नो विद्यालयमा नियुक्ति गरिएको र काजमा खटाएको विषयमा आफूलाई थाहा नभएको विद्यालयका प्रहरी कालेन्द्र सिंह बताउँछन्।
सङ्गीता मैनाली चाहिँ तपाईँको स्कुलमा चाहिँ 69 सालमा नियुक्ति भएको भनिएको छ, जिल्ला शिक्षा कार्यालयले चाहिँ त्यसो भन्छ, के हो वास्तविक कुरा बताइदिनु।
है, त्यसको बारेमा मलाई जानकारी छैन। प्रष्टै भनेको छ, त्यो सङ्गीता महिलाले मेरो विद्यालयमा नियुक्ति पनि भएको होइन र मैले रवाना पनि दिएको होइन।
गैरकानुनी नियुक्ति दिएकी मैनालीलाई 2069 जेठ 5 गतिको मिति राखी विद्यालयको नक्कली लेटर प्याड बनाई झापाकै गरामनी स्थित विराट निमाविमा सरुवा गरिएको पाइएको छ। यसरी नियुक्त गरिएका प्रत्येक शिक्षकबाट भट्टराई र विष्टले 2 देखि 3 लाख रुपियाँसम्म लिने गरेको स्रोतको भनाइ छ। त्यस्तै विष्टले प्रलाई दबाब दिएर केचना स्थित शारदा प्राविबाट सम्झना नेपाल, ज्यामिरगढी माविबाट इन्दिरा कार्की र गरामनीको लक्ष्मीनारायण प्राविबाट रेवत कुमार उप्रेतीलाई नियम विपरीत नियुक्त दिएका थिए। नियुक्ति भएका शिक्षकलाई सोही महिना झापाकै अन्य विद्यालयमा सरुवा गरिएको प्रको भनाइ छ।
त्यो उसबाट नियुक्ति भइसके पछाडि चाहिँ अनि भोलिको दिनमा त्यो मान्छे सरुवा भएपछि त्यो दरबन्दी फेरि तपाईँहरूकैमा आउने शर्तमा कार्यालयले त्यो खालको कुरो हामीले जिल्ला शिक्षा कार्यालयले राखे पछाडि हामीले सोही अनुसार विज्ञापन खुलायौँ।
यति मात्र होइन, झापाको भगवती निमावि बुटाबारीमा पदम बहादुर थापा, पन्तायन माविमा सीता खरेल, पुहातु जनज्योतिमा भूमा खरेल र शिव निमाविमा सुस्मिता खतिवड़ालाई शिक्षा नियमावली विपरीत नियुक्ति गरिएको छ। त्यस्तै गढीगाउँ उच्च माविमा सरिता थापा, सिंहदेवी माविमा नेता अधिकारी, लक्ष्मीनारायण प्राविमा अम्बिका सिटोला लगायत अर्जुन थापा र विनिता विमलीलाई नियम विपरीत नियुक्त गरिएको छ। उनीहरूलाई नियम विपरीत जागिर खुवाएको भन्दै 2068 साल चैत 24 गते नै अख्तियारले अहिलेसम्म कारबाही नबढाएर आश्चर्यचकित पारेको सरोकारवालाहरू बताउँछन्। त्यसबेला नियुक्त भएका शिक्षक अहिले झापाका विभिन्न विद्यालयमा पढाउँदै आए पनि कसैले कारबाही नगरेको उनीहरूको गुनासो छ। नवनियुक्त शिक्षक र जिल्ला शिक्षा कार्यालय विरुद्ध सरकारवालाले क्षेत्रीय शिक्षा निर्देशनालय, मन्त्रालय र विभागमा लिखित निवेदन हाले पनि जीसीए भट्टराई र विष्टले मोटो रकम बुझाएर कारबाही हुनबाट जोगिएको उनीहरूको भनाइ छ। सरकारको उपसचिव स्तरका कर्मचारी रहेका विष्टले 8 वर्ष अघिबाटै जीसीका झापा मार्फत अनियमितता गर्दै झापाका शैक्षिक संस्था अस्तव्यस्त बनाएको झापाका शिक्षकहरूको आरोप छ। विष्टले सबै कागजातमा भएको हस्ताक्षर आफैले गरे पनि यस विषयमा क्यामेरामा नबोल्ने भन्दै कार्यकक्षबाटै भागेका थिए। यसरी वर्षौं अघिबाट आर्थिक अनियमितता गर्दै प्रचलित नियम कानुनको धज्जी उडाउने सबैलाई छानबिन गरी कारबाहीको दायरामा नल्याई शैक्षिक क्षेत्र अस्तव्यस्त हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।